चाहिँ पासाङ शेर्पा मेरो नाम। म चाहिँ दामन फार्मबाट आएको। दामन फार्ममा चाहिँ करिब करिब 17 वर्ष सानसानो भयो। अनि यो किवीको काँटछाँट गर्न सुपिङमा आइरहेको छु। अब यो काँटछाँट गर्ने तरिकाहरू भन्दै काट्दै पनि गर्छौँ है। अब हामीले चाहिँ करिब करिब यो किवीलाई चाहिँ 1 2 3 4 आँखा राखेर, 4-5 आँखा राखेर काट्ने है। जस्तै अब यो आउँदैन, यिनीहरूबाट आउँदैन, यसबाट आउँछ। अनि हामीले यो बाक्लो बोकाहरू यसरी झिक्दिने, अब यसरी बटारेकाहरू अब यसले काम लाग्दैन, यिनीहरू झिक्दिने। जस्तै अब यो खप्ट्यो, खप्टेकोलाई झिक्दिने, अब यो पनि काम छैन। अनि जति हामीले यो राम्रो राम्रोलाई राखिदिने, 4-5 आँखा राखेर, अनि यसबाट राम्रो फल दिन्छ होइन। यसरी छोटो छोटो नै बनाउने। अनि यो हामीले फलको लागि चाहिँ अब यो टन्नै फल चाहिँ यति राखौँ भनेर चाहिँ यो लामो लामो काट्यो भने यहाँसम्म यति लामो पछि गएर तपाईँको बोट बिग्रिन्छ, फल राम्रो हुँदैन। त्यही भएर छोटो छोटो नै काटिदिने यसरी। यसरी। अनि यो बन्ने तरिका चाहिँ अलिक भएन छ, अहिले भन्छु म, सुतली रहेनछ अहिले। अनि यो बटारेको खप्टेकोलाई यसरी झिक्ने, यसरी फिजाएर लाने आफ्नो आफ्नो उसमा, यो खप्टेकोलाई उता लाने, यहाँ यसरी बाँधेको छ। अनि यसलाई फुकाउने, अनि यसलाई यसरी लाने, खप्टिनु दिनु भएन सकेसम्म है। यो धेरै लामो नराख्ने, हामीले छोटो छोटै राख्ने, पछि बोट पनि मोटिँदै जान्छ। यसले बाँध्नुपर्छ। उँधो गएकोलाई जस्तै यसरी उँधो गएकोलाई चाहिँ यसरी यतिमै राख्दा पनि हुन्छ है। पछि यहाँबाट हाम्रो आँखा चाहिँ यति जान्छ, नभएदेखि यसले नराख्दा नि हुन्छ। अब उहीँदेखि राख्नुपर्छ यसलाई यो तार फुकाउनै पर्ने हुन्छ हामीले अब फिजाउनलाई। यसरी। अब यसलाई यताबाट लानु पर्यो, यसलाई यसरी फिजाउने, सकेसम्म खप्टिन नदिने। यसरी। ल यसरी लाने। यस्तोलाई नराख्ने, यो फल कम फल्छ यस्तो सानसानो, यो नयाँ बोटबाट चाहिँ आउँछ है, यस्तो राम्रोबाट। यसलाई यो नि फ्यालिदिने। यो छारो गएकोले पनि काटिदिने, च्याप्चोले मात्रै राखिदिने, काम छैन यो, यस्तो काम छैन। यसलाई चाहिँ यसरी काटिदिने, यहाँ बाँध्ने, यसरी लाने। अब यो लामो छ, यस्तो लामो राख्नु मिलेन, सकेसम्म छोटै बनाउने। काम
मोबाइल केही भयो भने तपाईँको 60-70देखि 70% हावा फाल्ने हो।
यति। अब